मेरो युट्युब च्यानलमा जोडिनुभएका सम्पूर्णलाई टासी देलेक फ्याफुल्ला, म लोपेन टासी चोपेल। हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। मैले तपाईहरुलाई जानकारी गराउँ, यो भिडियो पोस्ट हुने दिन चाहिँ 2 गते भनौँ न, अघि 2 गते चाहिँ अब अनि हाम्रो न्युनेको चाहिँ अन्तिमको वाङ हुँदैछ। अब आज 1 गते भयो, मैले यो भिडियो सुट गर्ने दिन 1 गते, पोस्ट गर्ने दिन 2 गते, यो भिडियो चाहिँ अनि 4 गतेको भइहाल्यो अघि। अनि 2 गते चाहिँ 1 बजीबाट चाहिँ वाङ, त्यो पनि छेवाङ, आयुको वाङ। अनि कसले प्रदान गर्नुहुन्छ भन्दाखेरि लाटु रिम्पोछेले प्रदान गर्नुहुन्छ। मैले सुरुदेखि नै तपाईहरुलाई जानकारी गराइरहेको थियो, यो भिडियोमा पनि मैले तपाईहरुलाई जानकारी गराएँ। तपाईहरु वाङ चाहिँ अनिवार्य रूपमा चाहिँ हामीले थाप्नुपर्छ। त्यसैले गर्दाखेरि नजिक नजिक हुनेहरू चाहिँ सबैजना आउनुभयो भने हुन्छ वाङ थाप्नुको लागि। वाङ भनेको चाहिँ अब यो दोरी पाउने र यसो ठुई पाउने मात्रै वाङ भन्दैन, त्यसलाई चाहिँ वाङको जे भनेर भन्छ। जे भनेको चाहिँ वाङको अनि द्रव्य भनेको। वाङ चाहिँ गुरुले माथिबाट अब ध्यानहरू सिकाउँछ, त्यो ध्यानहरू गर्नु पर्यो अघि, त्यसलाई चाहिँ वाङ भन्छ अघि। वाङ भनेको एउटा हामीलाई आशीर्वाद दिएको भनौँ न, त्यो हो। अभिखेन्छ भनेर भन्छ संस्कृतको उसमा भाषामा चाहिँ अघि, त्यसलाई चाहिँ वाङ भनेर भन्छ हामीले। आयुको वाङ चाहिँ हामी सबैले अनिवार्य रूपमा चाहिँ वर्षमा एकचोटि भए पनि थाप्नै पर्छ। त्यसैले गर्दाखेरि मैले यो भिडियोमा हजुरहरूलाई जानकारी गराएँ। अनि मैले लोकेसन पनि पहिला बताइसकेको छु। यहाँनिर अब धेरैजना अस्ति पनि जुन चाहिँ यो हाम्रो जाम्बालाको वाङ भएको थियो त्यतिखेर पनि धेरैजना आइपुग्नु भएछ कि लोकेसन बताएको थियो, लोकेसन अब खोज्दै आउनु भएछ, यहाँ ठिकै ठाउँमा आइपुग्नु भयो कि। अनि त्यसरी नै हजुरहरू आउनुभयो भने अनि सजिलो हुन्छ है। लोकेसन एकदम सजिलो छ, जोरपाटीभन्दा ओह्रालोमा, अलिकति ओह्रालोमा, अनि यता बौद्धपट्टिबाट आउँदाखेरि चाहिँ ओह्रालोमा देब्रेपट्टि चाहिँ अनि ब्याङ्क छ कि, त्यो ब्याङ्कलाई हेर्नु पर्यो हामीले। अनि के अरे यता साँखुतिरपट्टिबाट आउँदाखेरि चाहिँ अब दाहिनेपट्टि पर्छ त्यो ब्याङ्क अघि। अनि त्यो ब्याङ्कलाई हेरेर ब्याङ्कको अपोजिटपट्टि ठिक्कै अनि बाटो छ, छिर्ने बाटो छ, ठुलै बाटो छ, गाडी छिर्ने बाटो छ। त्यहाँदेखि मुनि चाहिँ सब्जी मन्डी छ, त्यो त्यहाँभन्दा अलिकति मुनि चाहिँ पार्टी प्यालेस, छिमेकी पार्टी प्यालेस छ, त्योभन्दा अलिकति मुनि मात्रै यसो देब्रेपट्टि लाग्नुभयो भने धर्म टेलिभिजन त्यहीँ हो, त्यहाँ नै हामीले न्युने गरिरहेको छौँ। अनि न्युनेको चाहिँ अब मेन अब न्युने गराउनु हुने अब हाम्रो न्युनेको चाहिँ अब के भन्छ अब प्रमुख अब गुरु भनौँ न अघि हाम्रो खिरिमुजी सोनाम जिर्मीज्यू हो। अनि उहाँकै अब उयसमा चाहिँ हामीले न्युने अब सक्यो। अब यो जुन चाहिँ मैले भिडियो बनाउँदैछु यो दिन चाहिँ अन्तिम दिनको गाक्चे राति अब सबै पूजाआजा पनि सकेर चाहिँ आएर चाहिँ मैले भिडियो बनाउँदैछु। अब भोलि बिहान चाहिँ 2 बजीदेखि उठेर चाहिँ त्यसरी पूजाहरू गर्छ बिहान अघि, बिहानको एक छोका सक्छ। अनि बिहानै अनि यसरी जौलोहरू खाएर चाहिँ अनि पछि छोकहरू गरेर त्यहाँदेखि पछि अब के कार्यक्रमहरू राखेको रहेछ, त्यस पछाडि चाहिँ वाङ कार्यक्रम छ है। त्यसरी चाहिँ मैले तपाईँहरूलाई अनि बताइदिएँ। अब यस्तो प्रकारले चाहिँ अब गऱ्यो भनेर चाहिँ बताइदिएको अघि। अब यो न्युने गर्दै गर्दाखेरि विशेष गरेर चाहिँ हाम्रो अनि सिक्किम, दार्जिलिङ अघि, अनि खरसाङतिरबाट, मिरिकतिरबाट, सिलगढी, त्यस्तो गरेर के अरे अरुणाचल प्रदेशबाट अनि के अरे यो कलकत्तातिरबाट पनि आउनु भएको छ। त्यस्तो गरेर हाम्रो नेपालतिरबाट पनि धेरै आउनु भएको छ अघि। अनि अस्ति चाहिँ यो चाइनिजहरू पनि 200 जना आउनु भएको थियो। आउनु भएर चाहिँ उहाँहरू पनि त्यसरी न्युने बस्नुभयो। अनि उहाँहरूले चाहिँ अब छोटो समय लिएर आउनु भएको रहेछ। अनि उहाँहरू फर्किनु भयो भनौँ न अघि। अनि उहाँहरूले पनि त्यसरी एकदमै अब न्युनेमा चाहिँ राम्रोसँगले चाहिँ बस्नुभयो, एक छा पुरै बस्नुभयो उहाँहरू पनि। मैले यो कुरा हजुरहरूलाई चाहिँ अब जानकारी गराएको नि न्युनेमा यस्तो भयो भनेर अघि। अनि 200 जना अब चाइनिजहरू, अब सिङ्गापुरको, चाइनिज भन्नाले सिङ्गापुरको अनि चाइनाको अब थाइवानको गरेर आउनु भएको रहेछ, मिक्समा आउनु भएको रहेछ उहाँहरू। एकदम राम्रो भयो हजुर है। अब वाङको लागि चाहिँ तपाईँहरू पनि आउनु सक्नुहुन्छ। हामीले अनि यो वाङ चाहिँ सबैजनालाई थाहा पाउनुपर्छ, आफ्नो छोराछोरी, आफ्नो श्रीमान श्रीमती, आफ्नो आमा बुबाहरूलाई थाहा पाउनु सक्यो भने राम्रो हो। अब यो चाहिँ भयो मैले तपाईँहरूलाई वाङको विषय लिएर जानकारी गराएको। अब हामीले यो फललाई पनि सुरु गरिहालौँ। बिहिबार पुस 4 गते, डिसेम्बर 19 तारिक मिन्डुक दावा अर्थात् टिबेटन 10 महिनाको पनि अनि छेपा अनि चुगु अर्थात् 19 गते 19 तारिक नै पर्यो। टिबेटन महिनाको 19 तारिक, 9 तारिक अनि 29 तारिक चाहिँ महाकालको तिथि परेको हुन्छ। अब यो दिन महाकालको तिथि पर्यो है। अनि महाकालको तिथि पर्यो, हामीले चाहिँ महाकालको चाहिँ पूजाहरू गर्नुपर्छ। हामीले सोल्खा भन्छ, कसैले काङ्सो भनेर भन्छ यसलाई अघि। यो पूजाहरू चाहिँ हामीले गर्नुभयो भने आफूले चिताएको कुराहरू चाँडोभन्दा चाँडो पुर्याउनुको लागि, यी हामीमा कुनै प्रकारको ठुलो बाधाहरू आउँदैछ, ठुलो हामीलाई ग्रहहरू आउँदैछ भने त्यसलाई हटाउनुको लागि हामीले महाकालको पूजाहरू गर्छौँ। अब यो तिथि परेको रहेछ, मैले तपाईँहरूलाई जानकारी गराएँ। अब हजुरहरूले पनि केही अब त्यस्तो ठुलो कामहरू आँट्नु भएको छ है, गर्नु चाहनु भएको छ भने, अथवा तपाईँहरू कतै अब केही इन्टरभ्यूहरूको लागि जानु हुँदैछ भने चाहिँ महाकालको पूजाहरू गराउनु भयो भने चाहिँ राम्रो हुन्छ। अब हुने चाहिँ अब यो कालो महिनाले गर्दाखेरि कुनै पनि हामीले कार्य चाहिँ सुरु गर्दैनौँ, तर पनि मैले तपाईँहरूलाई यहाँनिर अब यस्तो यस्तो परेको रहेछ। अब महाकालको पूजाहरू गर्नु त मिल्यो नि त, कालो महिना भन्ने बित्तिकै कालो महिनामा पूजा पट्टै नगर्नु भन्ने कुरा त आउँदैन अघि। अब कालो महिनामा चाहिँ अब पूजा पनि अब याङको पूजाहरू नगर्ने त हो नि, त्यो बाहेक अरू सबै पूजा गर्नु मिल्यो नि त। घरको ग्रह दशा मन्चाउने पूजाहरूदेखि लिएर सबै पूजाहरू अनि त्यसरी चाहिँ गर्न मिल्छ। अब यो कुरा मैले जानकारी गराएँ। अब यो फललाई बताउनु पर्दाखेरि यो दिन योग चाहिँ मे लोङ अघि आगो अनि वायुको चाहिँ भेट भएको योग परेको रहेछ, आगो र हावाको भेट भएको योग परेको रहेछ। यो योगलाई चाहिँ हामीले बलयुक्त योग भनेर भन्छौँ अघि। यो चाहिँ राम्रो योग हो है, राम्रो योग हो। टासी जे भनेर भन्दैछ, एकदम शुभमङ्गल भएर जान्छ अरे। हामीले जुनै पनि कार्य, कुनै कार्य पनि हामीले सुरु गरी पठायो भने त्यो कार्य चाहिँ एकदमै राम्रो भएर जाने, शुभमङ्गल भनेको राम्रो भएर जाने भनेको त हो नि अघि। अब यस्तो दिनहरू पारेर चाहिँ हामीले सुरु गर्नुपर्ने रहेछ कुनै पनि कार्यहरू चाहिँ। तर अब कालो महिना भएकोले गर्दाखेरि अलिक नगर्ने अरू आफ्नै ठाउँमा छ, तर यस्तो योगहरू पारेर गऱ्यो भने चाहिँ अनि त्यो कार्यले चाहिँ हामीलाई एकदम राम्रो बनाइदिने हो, त्यस्तो हुन्छ अरे अघि। र यस्तो दिन पारेर चाहिँ हामीले धार्मिक कार्यहरू पनि गर्नु सक्छौँ अघि, आफ्नो कुल बुझाउनेदेखि लिएर, आफ्नो वंशको पूजाहरूदेखि लिएर, आफूले ध्यान साधनाहरूदेखि लिएर, आफू अब मुन्डोहरू बस्नु पर्ने हुन्छ अघि, अनि त्योहरूदेखि लिएर र अब यो योग पारेर चाहिँ हामीले याङको पूजाहरू, सहको पूजाहरू पनि गर्नु मिल्ने अनि यो उयो चाहिँ परेको रहेछ है, योग चाहिँ त्यो परेको छ। तर अब कालो महिनाले गर्दाखेरि अब सहको पूजाहरू, याङको पूजाहरू त अब नगर्ला नि त अघि। अनि तर पनि अब यो जुन चाहिँ धार्मिक कार्यहरू जुन चाहिँ छ त्यो चाहिँ हामीले गर्नुपर्छ। कालो महिना भए तापनि, कालो वर्ष भए तापनि, अब अर्को पालि कालो वर्ष आउँदैछ, कालो वर्षमा त सकभर हामीले पूजाआजा गरेर बस्ने हो, नत्र भए हामीलाई त्यस्तो नराम्रो नराम्रो ठुल्ठुलो के केहरू आउनु सक्छ। पूजाआजै गरेर बस्ने हो, वज्र गुरुको पूजाहरू गरेर बस्ने हो, त्यसरी चाहिँ हामीले बस्नुपर्ने हुन्छ। अनि अब यो दिन चाहिँ अब अर्को चाहिँ के के परेको रहेछ भन्दाखेरि शीत भनेर परेको छ है। शीत भन्ने बित्तिकै सिन्तोए छे केले दङतोनमा मिरुङ अरे, मृतकको लागि चाहिँ हामीले यो दिनमा चाहिँ अघि पूजाआजा गर्नु हुँदैन भनेर भन्दैछ। मृतकको अब घेवाहरू गर्नु नहुने दिन, उहाँ मलामहरूदेखि लिएर मानी मलामहरूदेखि लिएर योहरू गर्नु नहुने दिन, यो दिन पारेर चाहिँ हामीले घेवा पनि गर्नु नहुने रहेछ, घेवा गर्नु नहुने दिन परेको छ। अर्को चाहिँ बादेन, अघि बादेन भन्ने बित्तिकै हामीले लुङदरहरू गाड्नु नहुने दिन, लाउनु नहुने दिन परेको छ। यो दिनमा लुङदर लायो भने चाहिँ अघि अनि नाकको चाहिँ अब शिरमा पर्छ अरे है। त्यसैले गर्दाखेरि चाहिँ उल्टा हामीलाई पिरिरहने रहेछ त्यो लुङदर चाहिँ ननिकालिन्जेलसम्म है। अब त्यसैले गर्दाखेरि अब यो दिनमा चाहिँ हामीले लुङदर चाहिँ नलगाउँ, नत्र भए घरमा पिरिरहने त्यस्तो हुन्छ। अब यो दिन कपाल काट्नुको लागि कस्तो छ त, राम्रो छ कि छैन त भन्दाखेरि कपाल काट्नुको लागि पनि राम्रो छ, योग पनि राम्रो छ, कपाल काट्नुको लागि पनि राम्रो छ अघि। किन भन्दाखेरि टिबेटन महिनाको 19 गते पऱ्यो नि। अब यो दिनमा कपाल काट्यो भने चाहिँ साङदाङ टोक अरे, असल व्यक्तिहरूसँग चाहिँ सङ्गत हुनु पुग्छ अरे त्यो कपाल काट्ने मान्छे चाहिँ अघि। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि राम्रो छ। अब मैले यो भिडियोमा हजुरहरूलाई यति चाहिँ जानकारी गराएँ। यति भन्दै आजलाई म लोपेन टासी चोपेल बिदा चाहे। हस् त धन्यवाद।